Is NPL tougher than IPL? एकछिन, म भन्छु किन। क्वालिफायर वान 2018को आइपिएलको क्वालिफायर वान सनराइजर हैदराबाद विरुद्ध भुवनेश्वर कुमार, सिद्धार्थ कौल, ठिकै, राशिद खान विरुद्ध Faf du Plessis was alone there, तर उनले त्यहाँ जिताए। तर qualifier one in NPL सुदुरपश्चिम royal, Dipendra Singh Airee captain भएको सुदूरपश्चिम रोयल्स, तर यहाँ गर्न सकेनन् फ्याफ डुप्लेसी। यो जोक थियो। तर आजको म्याचको एनालिसिस गर्दाखेरि सुरुमा मैले प्रिडिक्सन भिडियोमा के भनेको थिएँ भनेपछि विराटनगर किङ्सले चेस गर्दैछ भनेपछि जित्छ भनेको थिएँ। तर विराटनगर किङ्स यस्तो दिमाग नलगाएर ब्याटिङ गर्ला भन्ने मलाई लागेकै थिएन। सुरुबाट सुरु गरौँ। हामीलाई के अरे जस ब्राउन र क्रिस लिन गइसकेपछि सेल्डन ज्याक्सन र मुख्तार अहमद दुईवटा ल्याउँछ भनेको थिएँ, सेम भयो। स्कट कुगलाइन र हेमन्त धामी आए। एकदम पाँचवटा जति चेन्ज गरेर सुदूरपश्चिम रोयल्सले आफ्नो बेस्ट टिम उतार्यो मैदानमा। र तर उसको चाहिँ सेम थियो, विराटनगर किङ्सको नारायण जोशीलाई भित्र ल्यायो। अब ब्याटिङ सुदूरपश्चिमले गर्नु पऱ्यो टस हारेर, अघिल्लो म्याच हारेको छ र नयाँ आएका खेलाडी मुख्तार अहमद एकैछिनको पोजिटिभ इन्टेन्ट देखाएपछि आउट भइहाले। अनि त्यसपछि सेल्डन ज्याक्सन उनी पनि अलिकति इन्टेन्ट देखाएर गए, तर एउटा इनिङ विनोद भण्डारीले सम्हालिरहे। विनोद भण्डारीलाई जति गाली गरे पनि, विनोद भण्डारीले जति स्लो खेल्छ भनेर त्यसको खेल हामीले हेर्न बोरिङ माने पनि विनोद भण्डारीले आफ्नो रोल जे हो त्यो सुदूरपश्चिम टिममा एकदम मजाले निभाइरहेको छ र त्यही कारण छ अहिलेसम्म सुदूरपश्चिम यति स्ट्रङ भएको। विदेशी ब्याट्सम्यानमा भन्दा नेपाली ब्याट्सम्यानले बढी कन्ट्रिब्युट गरेर आज सुदूरपश्चिम रोयल्स फाइनलमा छ। सुदूरपश्चिम रोयल्सलाई एकदमै बधाई। लगातार दुई सिजन टोटल्ली डोमिनेट गरेको छ। येल्लो जर्सी लगाएको जुन येल्लो जर्सीवाला टिमले जुन विश्व क्रिकेट डोमिनेट गर्छ, त्यो अस्ट्रेलियन क्रिकेट होस् अथवा चेन्नई होस्, चेन्नई पनि आफ्नो लगातार दुई सिजनमा फाइनलमा गएको थियो। त्यस्तै त्यो लेगेसीलाई सुदूरपश्चिम रोयलले अझै पनि कन्टिन्यू गर्यो। र इशान पाण्डे पनि एकछिन अड्डेर जुन नरेन भट्टको एकदमै दामी क्याच अफ the tournament, त्यसको लागि पनि एकदमै म नरेन भट्टलाई वाओ भन्छु। अनि त्यसपछि नरेन भट्ट, दिपेन्द्र सिंह ऐरी रन आउट के भयो खै आज। हरमित सिंह र पर्तिस डिसीको कन्टेस्ट एकदमै मजेदार चलिरहेको थियो। त्यो पर्तिस डिसीले जितेर एकदमै राम्रो अवस्थामा ल्याए विराटनगर किङ्सलाई, तर आरिफ शेखले राम्रो फिनिस गरे। आरिफ शेखले यो सिजन एकदमै उत्कृष्ट ब्याटिङ गरिरहन। उनको बारेमा चाहिँ वर्ल्ड कपमा लाने नलाने कुरो भइरहेको छैन, उनलाई ओडिआई प्लेयर भनेर हो कि किन हो, तर आरिफ शेखले चाहिँ एकदमै दामी ब्याटिङ गरिरहन् अहिलेसम्म। आरिफ शेखले ठिकठाक फिनिस गरेर 155 जतिको टार्गेट विराटनगर किङ्सलाई छोडिदिए। विराटनगर किङ्स लाई यो त्यति ठुलो टार्गेट पनि होइन। सुदूरपश्चिम रोयल्स 15-20 रन सर्ट भएको हो, जुन त्यो पर्तिस डिसीले हरमित सिंहको विकेट लिएर यो टार्गेटलाई यसरी चाहिँ कोल्याप्स भएर यत्रो कियोस मचाउला विराटनगर किङ्सले भन्ने आशा थिएन। मतलब सुरुमा मतलब चाइल्डवाला मिस्टेक गर्यो कि विराटनगर किङ्सले। के अरे त्यो स्यामको सुरुको बलमा के हो त्यो, के सर्ट हो त्यो, नथिङ सर्ट थियो त्यो। अनि त्यसपछि गप्टिलको रन आउट कहाँबाट के को रन आउट हो त्यो, टियुमा सुदूरपश्चिमका फ्यान्सहरू चिच्चाएर कल नसुनेर हो कि किन हो त्यो, केही जस्टिफाई नै हुन्न। गप्टिल लगातार दुई म्याचमा रन आउट र योवाला रन आउटले त सुदूरपश्चिमलाई के अरे विराटनगरलाई एकदमै घाटै पुऱ्यायो। अनि त्यसपछि एक एक गर्दै नरेन भट्ट आउट, अनि त्यसपछि बसिर अहमदले पनि केही कन्ट्रिब्युट गर्न सकेनन्, फ्याफ डुप्लेसिस एक्लै भएर। अनि त्यसपछि लोकेश बमको त मैले अघिल्लो भिडियोमा भनेको छु, आश छैन कसैलाई। अब तपाईँहरूलाई आश छ लोकेश बमको भनेपछि तपाईँहरूको लागि राम्रो कुरो के छ भनेपछि 6-8वटा खेलमा एकचोटि चाहिँ खुसी हुन पाउनुहुन्छ यदि लोकेश बमबाट आश छ भनेपछि। अनि त्यसपछि अरू नारायण जोशी त्योबाट हुने नै थिएन। सुदूरपश्चिम रोयल्स टोटल्ली डोमिनेटेड यो म्याचमा। अनि त्यसपछि सुदूरपश्चिम Royals totally deserve to be in that final game कि अब सुदूरपश्चिम रोयल्स एकदम हाई कन्फिडेन्सका साथ छ। सायद कसैले डाउट गरेको थियो, त्यो मैले पनि डाउट गरेको थिएँ होला सुदुरपश्चिम रोयल्सलाई। अब चाहिँ विराटनगर किङ्सको सित अघिल्लो म्याच हारेपछि मैले हल्का डाउट गर्ने गल्ती गरेँ होला, तर सुदुरपश्चिम रोयल्स एकदमै दामी तरिकाले बाउन्स ब्याक गर्यो। अब फाइनलमा को जाने हो, एउटा सुदुरपश्चिम रोयल्स भइसक्यो, अब जो जान्छ त्यसलाई सुदुरपश्चिम रोयल्सको ठुलो चुनौती फेस गर्नुपर्नेछ। यो भयो पहिलाको खेलको एनालाइसिस। अब हुनेवाला लुम्बिनी र काठमाडौँ गोर्खाजको म्याच भोलि हुँदैछ। त्यो इलिमिनेटर हो, जसले हार्छ त्यो बाहिर हो, जसले जित्छ त्यो विराटनगरसित खेलेर फेरि त्यसले जसले जित्छ त्यो उता उता फाइनलमा जाने कुरा भयो। तर अब भोलिको म्याच के हुन्छ है हेरौँ। काठमाडौँ गोर्खाज, यो काठमाडौँ गोर्खाजको स्ट्रेन्थ भन्छु म पहिला। ब्याटिङ लाइनअप एकदमै लामो छ। साहब आलम बाहेक सब ब्याटिङ गर्न सक्ने छन्। र अर्को त्यहाँको फाइदा के छ, मोन्टी देसाईले जुन किसिमले आफ्नो ब्याटिङ लाइनअपलाई युज गरिरहन् अहिलेसम्म, त्यो एकदमै फ्यान्टास्टिकै छ। राशिद खानलाई पावर प्लेको फाइदा उठाउनलाई अगाडि ल्याउनु, अनि त्यसपछि अब आकाश त्रिपाठीको चाहिँ के गर्छन् त्यो मैले हेर्न खोज्दैछु। तर अब प्लेअफमा आएर आकाश त्रिपाठीलाई बसाल्ने यताउता काम चाहिँ गर्दैनन् होला, चेन्ज गर्दैनन् होला। अनि त्यसपछि जोन सिम्सनलाई कति बेला युज गर्ने, मिलिन्द कुमारको ब्याटिङ चलिरहेको छैन। मैले त मिलिन्द कुमारलाई हाइएस्ट रन स्कोरर भनेको थिएँ। अब मिलिन्द कुमारले अब आएर चाहिँ प्लेअफतिर कन्ट्रिब्युट गर्छन् भन्ने मलाई लागिरहेको छ। मिलिन्द कुमारको 40-50 जतिको स्कोर म कुरिरहेको छु। अनि त्यसपछि आदिल अन्सारी, करण केसी, सन्तोष यादवले पनि ब्याटिङ गर्छन्। भनेपछि एकदमै लामो ब्याटिङ लाइनअप छ। जोन सिम्सन भयो, त्यसमा त्यो युज गरेर अहिलेसम्म राम्रो भइरहेछ, त्यो एकदमै राम्रो युज गर्छन्। र बोलिङ पनि काठमाडौँ गोर्खाको त्यस्तै नै राम्रो छ। काठमाडौँ गोर्खाज अनलक्की भएर 3 नम्बरमा गयो, नत्र त्यो सुदूरपश्चिमसँग खेलिरहेको हुन्थ्यो। र सँगसँगै फेरि लुम्बिनी लायन्सको के छ, लुम्बिनी लायन्स एकदमै दामी फर्ममा छ। र त्यसको मेन भनेको अभिषेक गौतम, शेर मल्ल र तिलक भण्डारी जस्ता स्पिनर। र यो म्याचको एकदमै इम्पोर्टेन्ट कन्टेक्स्ट भनेको चाहिँ लुम्बिनीको स्पिनर भर्सेस काठमाडौँको त्यो लामो ब्याटिङ, त्यसमा जसले जित्छ त्यसले यो म्याच डिसाइड गर्छ। मैले विराटनगर र सुदूरपश्चिममा भनेको थिएँ स्कट कुकलाई तिनीहरूको पावर प्लेमा बोलिङ र तिनी ब्याटिङ भनेको थिएँ, त्यही नै भयो। र सुदूरपश्चिममा पनि के अरे फेरि अब लुम्बिनीको म्याचमा पनि त्यही हुन्छ। तपाईँहरूलाई के लाग्छ? मैले यो काठमाडौँ गोर्खाज र यसमा कसले जित्छ चाहिँ भन्दैन, तर काठमाडौँ गोर्खाजको ब्याट्सम्यानहरूले शेर मल्ल अनि त्यसपछि अभिषेक गौतमलाई राम्रोसँग ह्यान्डल गरेको केसमा काठमाडौँ गोर्खाज स्ट्रङ छन्। तर होइन, अभिषेक गौतम र शेर मल्लले उही हिसाबले डोमिनेट गरिरह्यो भने चाहिँ लुम्बिनी लायन्समा यो म्याच जान्छ, लुम्बिनी लायन्समा यो म्याच जान्छ, म त्यही भन्दैछु। तपाईँहरूलाई के लाग्छ यो लुम्बिनीको बारेमा र विराटनगर सुदूरपश्चिमको बारेमा के लाग्छ त्यो चाहिँ तपाईँले कमेन्ट गर्नुहोस्। धन्यवाद।